हाँस्नु नहाँस्नु, मैले राम्रो कुरा गरिरहेको छु त्योसँग तपाईँको। मैले के राम्रो कुरा गरेँ? हान्नु ब्लक ल त हानेपछि कसलाई कसलाई के हुन्छ हेरौँ न हान्नु।
किन तामाङनीलाई भड्काइछौ त गएर बोकालाई किन भड्काइछौ? यहाँ सबै कमेन्ट आएका छ।
के रे? बोकाले तपाईँलाई ठोक्छु भनेर जोड भन्दाखेरि मैले नजोड्ने, अहिले बोकालाई मैले जोड्ने भन्ने, तपाईँलाई ठोक्ने बोकाले ठोक्छु भन्दा मैले जोडाएको राम्रो हुन्थ्यो तपाईँलाई।
केही फरक पर्दैन, के हुने हो र? तिम्रो सम्पत्ति मैले खाएको छैन कर के हुने हो र मलाई? तिम्रो केही खाइदिया छैन कर मैले के हुने हो र मलाई?
तपाईँले बोकाले ठोक्छु भन्दाखेरि मैले जोडिदिएको त्यो राम्रो हो? Thank you. मैले जोडिदिएको राम्रो हो त्यो? म किन जोडिदिनु?
यहाँ कमेन्ट त्यस्तै आएको छ नि, यहाँ पुरै त्यही लेखेका छन् कमेन्ट।
म तपाईँको कुनै गर्दिनँ। जे पनि लेख्छ नि त। अस्ति पनि त कसको लाइफमा गएर के के उडायो भनेर भनेको होइन। त्यसपछि मैले भनेको छु, मैले तपाईँलाई रेस्पेक्ट दिने ठाउँमा
तर त तामाङनीलाई किन त्यो तामाङनीलाई किन तिमीले किन तामाङनीलाई लिएर हिँडिछौ तिमीले र राजुले त्यो तामाङनीलाई किन लिएर हिँडिया छौ तिमीले?
तपाईँ इनोसेन्ट छ, बुझ्नुभयो नि? तामाङ इनोसेन्ट छ। मैले त्यसलाई सोधेको गेम कसको थियो पहिला भनेर, बुझ्नुभयो नि?
जहिले पनि मेरो बिग यता सुन बिउ, मेरो कुरा सुन है, म राम्रो मेरो कुरा सुन, राम्रोसँग भन्छु म।
मतलब धेरै
जहिले पनि पर्ख पर्ख पर्ख, मलाई भन्न देऊ त, मलाई कुरा गर्न देऊ न। मैले राम्रोसँग भन्छु है, नरिसिकन सुन। जहिले पनि मेरो बिग आउँछ, बिग म्याच आउँछ, जहिले पनि मेरो बिग म्याच आउँछ, सधैँ कन्ट्रोभर्सी किन भन त? किन यस्तो गर्छन् मान्छेहरूले?
मलाई थाहा छैन सिपजी, मलाई किन थाहा छैन? म त तपाईँलाई धेरै सपोर्ट गरेको मान्छे थिएँ, तपाईँले पनि मलाई गर्नु भएको छ नि, जति कि मैले तपाईँलाई सपोर्ट गरेको छु।
के छ, के को दुश्मनी हो यो भन त? यस्तो हेपेर पनि म कति दिन जोडिन्छु ल भन न, आफै भन, यस्तो हेप्न पनि हुन्छ कसैलाई यार?
ए तपाईँको फ्यामिलीको पछाडिबाट म बिउको योजना शिवजी, शिवजी सुन्नु न, सुन्नु न, तपाईँको फ्यामिलीको पछाडिबाट बिउको योजना हो भनेर भनेको अरे हो।
तर तिनीहरू जो तामाङनीको मलाई फेसै हेर्न छैन, त्यस्तोलाई लिएर नआउनु है। मसँग जोडिनखेरि तामाङनीलाई ल्याऊ भने म तिमीलाई पनि बाइकट उति बेलै काटिदिन्छु, मसित नरिसाउनु होइन। तामाङनीलाई मलाई जोड्नु छैन, बोकालाई पनि मलाई जोड्न छैन।
होइन, ब्लक हान्दा नि हुन्छ शिवजी, शिवजी सुन, मेरो कुरा सुन्नु न।
किन?
तपाईँको फ्यामिलीले भन्नुभएको रे पछाडिबाट बिउको योजना हो भनेर भन्नुभएको हो फ्यामिलीबाट, भन्नु न।
होइन होइन, यहाँ कमेन्ट आएको थिएँ, त्यस्तै कमेन्ट हेरेर होला नि त भाउजूले, कमेन्ट हेरेर होला
प्लिज, यहाँ त सबैले त्यही भन्दैछ नि त।
त्यो हो होइन, कमेन्ट हेरेर होला। त्यही भएर यो बिग म्याच सधैँ आउँछ, सबै खेल्छन्, अगाडि पछाडि गराउन पनि सकिन्छ होइन।
सुन्नु सुन्नु, तपाईँको फ्यामिलीलाई के भन्छु भन्दाखेरि है, हेलो
त्यो भनेको पागलपन्थी नगर्ने के, किन पागलपन्थी गर्छन् र? मैले त त्यत्रो बिग म्याच मैले त चाहने हो नि मेमा राख्न सक्छु। त्यही भएर भन्छु कि यसलाई नबोल भनेर चाहिँ नपर बोल्ने यो बानीले चाहिँ नपर सबैले रेकर्ड गरेर राख्छन् भन्यो मान्न पनि पर्छ कि बिचमा पाक्छ पाक्छ बोल्दैन, केही कुरा थाहा नभइकन।
नमस्ते ढोकदिया, तपाईँको पार्टनर हुनुहुन्छ, तर मेरो चाहिँ एकदम राम्रो गुड फ्रेन्ड हो, बुझ्नुभयो नि? मैले यताउता कुरा लगाउनु यो लगाउनु म बच्चा पनि होइन र उहाँ बच्चा पनि होइन कि मलाई ल्याक्टोजन दिएर फकाएर खुवाउन फुच्चे बच्चा पनि होइन, बुझ्नुभयो नि? टिकटकमा जति मैले सपोर्ट तपाईँले पनि के दिनुभएको छ होला र? त्यो सपोर्ट मैले दिएको छु। मुखमा आएर भन्नु क्या दिदी, त्यो मुख बाहिर गएर यताउता गरेर भन्ने होइन। किन म्युट गर्नुभएको? Why mute? Guys, कोसँग रेकर्ड छ? मलाई ट्याग गर है।
म्युट गरेको छैन, चालु छ, चालु छ, गरे होइन म्युट।
एक्सेप्ट गर्नु न, एक्सेप्ट गर्नु न।
होइन के त्यो तामाङनीलाई किन लिएर आउनु पर्यो त तिमीले फेरि भन्नु? त्यो तामाङनीलाई किन लिएर आउने हो र तिमीले ल भन त।
एक्सेप्ट गर्नु न, अहिले मान्छे आउँदै गर्छन्, एक्सेप्ट गर्नु न। मसँग त भाइ मलाई उ गर त, एक्सेप्ट गर्नु न।
हो, मैले भने
छोड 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 छोड।
त्यही त। अनि तपाईँले चाहिँ सुन्नु न, सुन्नु दिदी, नमस्ते है, नमस्ते नमस्ते। तपाईँले चाहिँ कहाँबाट देख्नुभयो चाहिँ नि मैले त्यस्तो गरेको भन्नु त? मैले त कुरा मिलाउनु लागेको, बुझ्नुभयो नि? टिकटक हो यो, घरको घर चाहिँ झगडा होइन कि टिकटक हो। टिकटकमा सबै सानो युजरदेखि ठुलो युजर मिल्नुपर्छ कि, यो होइन कि गिफ्ट दिने मान्छेसँग मात्रै चसक्क लपक्कै भएर बस्ने होइन कि। हामीलाई डबल ट्याप गर्ने मान्छे पनि चाहिन्छ, डबल ट्याप नगरेर हेर्ने मात्रै चाहिन्छ, मुख छाड्ने पनि चाहिन्छ, मुख नछाड्ने पनि चाहिन्छ। सधैँ गिफ्टको लाभ रेल चौरी बानी छैन हाम्रो, त्यही भएर फ्याक्ट कुरा गरिदिएको। के भयो त? तामाङ नि बिचरा उसको मर्जी, उसले जे पनि खेल्न मिल्छ नि, जहिले पनि बिग्रिएको राख्न मिल्छ नि। कि यो औँठा छाप दायाँ बायाँ औँठा छाप राखेको होइन न त। तामाङले अरू जस्तो बिचरा दुनियाँको गिफ्ट लिएर आउँछ, न भिसीमा जान्छ न केही गर्छ, सोझी केटी जसले पनि खेल्न मिल्छ नि।
त्यो दिदिया कुरा अब बिचरा भन्छ भने उसैसित गएर खेल भोलि आएर जाऊ। ओ बिउ ओ बिउ, एउटा कुरा सुन, बिचरा भन्छौ नि, जाऊ उसैसित।
ल ल, म पनि गएँ तपाईँकोमा, मेरो कोही पनि आउँदैन तपाईँकोमा आउँदेखि।
ओ ए ओ बिउ सुन, बिउ मेरो कुरा सुन, मेरो कुरा सुन यता।
ल जानु, तपाईँले राम्रो त्यो त तपाईँले जति राम्रो गर्दा पनि नहुँदो रहेछ कि, बुझ्नुभयो नि?
ओ बिउ मेरो कुरा सुन, तिमीलाई तामाङनी बिचरा लाग्छ नि, उसैसित गएर खेल आज उपरान्त, मसित नजोडिनु है।
सुन्नु सुन्नु सुन्नु, तामाङले केही पनि नराम्रो भनेको छैन तपाईँलाई, बुझ्नुभयो नि?
बस अँ जाऊ जाऊ,
तपाईँलाई केही पनि नराम्रो भनेकै छैन, कुरा सुन्ने गर्नु।
अँ नआउनु, ठिकै छ, केही छैन, केही छैन, नो प्रब्लम, केही छैन।
तपाईँलाई तामाङले केही पनि नराम्रो भनेको छैन, बुझ्नुभयो नि?
अँ होइन ठिकै छ, नभए हुँदैन, मलाई चाहिएको छैन होइन।
पहिला कुरा सुन्नुपर्छ। तपाईँको फ्यामिलीलाई फोन लिएर भन्नु त एकचोटि, तपाईँको फ्यामिलीलाई फोन लिएर भन्नु न।
तिमीलाई तामाङनी बिचरा लाग्छ नि, तामाङनी तिमीलाई बिचरा लाग्छ नि, त्यसैलाई गएर सपोर्ट गर, जाऊ तिमी जाऊ, त्यसैलाई सपोर्ट गर।
मैले के भने तपाईँको फ्यामिलीलाई, मेरो कुरा सुन्नु फर्स्टमा, तपाईँको फ्यामिलीलाई फोन हेरेर भन्नु कि मैले के कुरा गरेको छु भनेर, बुझ्नुभयो नि?
अँ मलाई धेरै युज
फ्यामिलीलाई सोध भन्नु न, तपाईँको फ्यामिली हेरेको भने होइन, सोध भन्नु त मैले कस्तो कुरा गरेँ।
जाऊ जाऊ, तिमीले उसैलाई सपोर्ट गर जाऊ गएर होइन, मलाई गर्नु पर्दैन।
मैले त्यो के भनिरहेको छु भन्दाखेरि गेम खेल्न चाहिँ तामाङ नि आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो इच्छाले गेम खेल भनिरहेको छु, बुझ्नुभयो नि? त सपोर्ट त हामी तपाईँले नै गर्ने थियौँ, हामी तामाङलाई जानु थिएन मलाई।
तिमीले तामाङनीलाई भर्खरै बिचरा भन्यौ नि, बिचरा त्यो तामाङनी जति हरामी कोही छैन, तिमीलाई थाहा छ?
बिचरा सुन्नु न, तपाईँ कस्तो बच्चा कस्तो,
कति हरामी छ त्यो तामाङनी, कति हरामी छ त्यो तामाङनी, तिमीलाई थाहा छ?
मैले सङ्गत गरेको छैन नि त, मैले सङ्गत गरेको छैन नि त, मैले सङ्गत गर्नुपर्ने भन्ने छैन।
त्यसले सधैँ मुख मुख लाउँछ, त्यसलाई बिचरा भन्छौ? जति पनि सबै नराम्रा नराम्रा मान्छे छन् तिनी सबै बिचरा हुन्छन्।
बिचरा भन्दैमा के उसले गेम जित्ने हो?
हामी जस्ता सोझा मान्छे नराम्रा हुन्छन्,
बिच सुन न, उत्तो बिचरा भन्दैमा त्यसले गेम जित्ने होइन नि त।
हामी जस्ता सोझा।
हामी त सपोर्ट तपाईँलाई गर्न आउने हो नि त, हामी त अहिलेसम्म तपाईँलाई सपोर्ट गरेको, हामी त्यसलाई सपोर्ट गर्न जानु त होइनौँ नि त। अनि बिचरा भन्दैमा के भयो त? के भयो, के भयो भन्नु त? बिचरा भन्नु तपाईँलाई दुनियाँले, तपाईँलाई मलाई दुनियाँले गाली गर्दाखेरि केही भएन, त्यो बिचराले गेम खेल्दा के भयो? खेल्छ ऊ, अनि तपाईँलाई सपोर्ट त हामीले गर्ने हो नि त, होइन र? सक्यो। तपाईँले यति भनिदिनुहोस् यता, तपाईँ एज अ गार्जेन हो क्या, टिकटकको गार्जेन हिसाबले तपाईँले के भन्ने पर्दाखेरि तामाङनी बहिनी आफ्नो टाइममा गेम खेल।
अब भोलि बिहान तिमीलाई जसले उडाउँछ नि हाम्रो, भोलि बिहान तिमीलाई सुन, मेरो कुरा सुन बिउ, भोलि मेरो कुरा सुन, त्यो मोबाइल अफ गर्ने त एकछिन नेट, मेरो कुरा सुन, मेरो कुरा यता यता, मेरो कुरा सुन, म्युट खोल, म्युट खोल। भोलि तिमीलाई कसैले नराम्रो गर्लान् अरे, मैले तिनीहरूलाई गएर तिनीहरूको तारिफ गरिदिने?
म्युट न, म तपाईँ जस्तो म्युट गर्ने मान्छे होइन कि मेरो।
तिम्रा विरोधी पनि त छन् नि त मान्छे संसारमा, छैनन् र?
सुन्नु सुन्नु, त्यसले तपाईँको केही सुन्नु, अब मेरो कुरा सुन्नु, अब सुन्नु त्यसपछि अब मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नु है, तपाईँकै घरकै सुन्नु, अब मेरो कुरा सुन्नु, मैले तपाईँको कुरा सुनेँ, अब मेरो कुरा सुन्नु है।
एउटा साथी बनिसकेपछि एउटा साथीको विरोधीसित गएर मिलेर अनि उसित हाँस्दै बस्ने हो र? त्यस्तो सोच म पनि त्यही गरौँ भनिया र। म पनि अर्को, अब तिम्रा विरोधी जति ग्रुप छन् नि, म पनि तिनीसित गएर टाँसिन्छु अब, होइन?
ल, मैले के भनेको छु, तपाईँको सुन्नु, तपाईँको गार्जेन तपाईँसँग रिसाउँदाखेरि म फकाउने मान्छे म हो नि फेरि कलमा, तपाईँलाई पनि त्यो कुरा थाहा होला है, तपाईँको मिसेसलाई उहाँलाई दिदी तपाईँलाई पनि थाहा होला है, सम्झाउने मान्छे म हो नि फेरि है, बुझ्नुभयो नि?
म पनि त त्यही गरेँ भयो नि त।
डे वानदेखि र अहिलेसम्म रेस्पेक्ट दिँदै आएको छु मैले, बुझ्नुभयो नि?
अब त मिसेसका कुरा नगर के यहाँ टिकटकमा, उसलाई उनीहरूलाई टिकटकमा केही थाहा छैन होइन, उनीहरूका कुरा नगर के, होइन, उनीहरूका कुरा गर्नै पर्दैन।
अनि उहाँले कुरा गरेर यत्रो आतङ्क मचेको, तपाईँले त केही पनि भन्नुहुन्न।
तर मेरा विरोधीहरूसँग गएर हाँस्ने मस्कनी नगर, मलाई मन पर्दैन, बुझ्यौ? मैले भन्न खोजेको त्यही हो, जो मेरा विरोधीहरूसँग गएर हाँसे त्यो मलाई मन पर्दैन, त्यही हो। तिमीले तामाङनीलाई बिचरा भन, अरूलाई बिचरा भन, तिनीहरूको नियत ठिक छैन। नियत ठिक नभएका मान्छेसित
सुन्नु न, त्यो तपाईँले सङ्गत गर्नु भएको छ नि त, त्यो मैले सङ्गत गरेको छैन नि त।
अलि टाढा हुनपर्छ कि मान्छेको नियत राम्रो हुनपर्छ कि सोच राम्रो हुनपर्छ। दुई दिन खाएर हुन्न, दुई दिन भाइरल भएर हुन्न, दुई दिन लाएर हुन्न, जिन्दगीभर मान्छे चाहिन्छ।
सुन्नु न, एउटा
हाम्रो सोच गलत छैन, मेरो सोच गलत सुन, मेरो कुरा सुन, मेरो सोच गलत, मेरो गलत सोच हुन्थ्यो भने त मैले 13 तारिकको मेको 13 राख्ने भनेको थिएँ।
ए सो अब हो या तपाईँले भन्नुभयो, अब मेरो कुरा सुन्नु न।
मेरो कुरा सुन, मेरो गलत सोच हुन्थ्यो भने मेरो कुरा सुन, मेरो कुरा पुरा सुन। मेरो गलत सोच हुन्थ्यो भने मैले मे 13 या 14 को राख्थेँ। You can do इटको त्यत्रो बिग म्याच छ 15 को, तर उहाँको बिग म्याच केही नभओस् भनेर मैले चाहिँ नपऱ्यो अगाडि सारेँ। त्यस्तो सोच हुनपर्छ के। म कसैलाई बिगार्ने मान्छे होइन, बुझ्यौ? कसैलाई बिगार्न चाहन्न मैले, न तिमीलाई न अरूलाई न कसैलाई। ठिक छ, अलिकति रमाइलो गर्छौँ टिकटकमा, कहिलेकाहीँ नोकझोक हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर आत्मादेखि कसैलाई पनि मैले बिग्रोस् भनेर चाहन्न, तामाङनीलाई पनि चाहन्न मैले। तर त्यो तामाङले त्यस्तो गर्ने दिन त भएन नि त।
ल
मैले बिग म्याच राखेपछि मेरो पत्र आइसकेपछि अनि त्यसै दिन खेल्ने हो अरे, यताउति गर्ने हो अरे, यो के हो?
अब ल हो, भएन, ठिक छ, ल सुन्नु सुन्नु सुन्नु, ल ठिक छ, भएन,
यो पागलपन्थी होइन?
सुन्नु न, कस्तो अब मेरो कुरा त सुन्नु। ल ठिक छ, तपाईँले भनेको कुरा मैले मानेँ, मलाई त थाहा पनि थिएन, म यत्रो पछि टिकटकमा आएको, म त 1-2 महिनापछि टिकटकमा आज लाइभ आइरहेको छु म। अनि तपाईँ टिकटक गार्जेन हो कि होइन ल भन्नु? टिकटकको प्लस रियल लाइफको गार्जेन हो कि होइन ल भन्नु, हो कि होइन? तपाईँले के भन्नुहुन्छ? आफूलाई गार्जेन भन्नुहुन्छ, प्लस मेरो पनि गार्जेन मान्छु म तपाईँलाई, हो कि होइन भन्नु, हो कि होइन? अनि तपाईँ गार्जेन भएर तपाईँले भन्ने हो नि त उसलाई, त्यो त बिचरा भर्खरको फुच्ची हो, त्यसलाई भन्न सक्नुहुन्छ नि त। त्यो त गाउँतिरको बिचरा फुच्ची, त्यसलाई बहिनी मेरो गेम छ, बरु तेरो गेममा हामी मिलेर आउँला, त पछि गेम राख, मेरो गेम छ, यति सक्यो त होइन र? मिठो कुराले सकिन कुरा यतिमा ए हो त्यो लौडा लसुन फलाना ढिन्काना भन्नुपर्छ? भन्नै पर्दैन नि, भन्नुपर्छ।
के भन्ने हो तिनीहरूलाई? तिनीहरूको दिमाग तिनीहरू पागल छन्, तिनी पागल हुन्, तिनी पागल हुन्। यसभन्दा पहिले पनि चाहिन पर्यो सुरजले र अफिसल कालुले राखेका थिए। जहिले पनि मेरा बिग म्याचहरू आउँछन्, तिमीहरू बिथल्न लागेका छौ तिमीहरू मिलेर होइन, बिथल कति बिथल्छौ चाहिन पर्यो।
मलाई फेरि मलाई भनेको तपाईँले तिमीहरू भनेर मलाई भनेको, मलाई र सुरजलाई भनेको तपाईँले?
म एक्लो काफी छु तिमीहरूको लागि, बिथल। मलाई माया गर्नेले गोर्छन् आएर होइन, म एक्लो काफी छु के तिमीहरूको लागि जति। तर तिमीहरूको जिस दिन नराम्रो दिन आउँछ नि, त्यस दिन हेरे फेरि तिमीहरूको के हालत हुन्छ याद राख।
कसलाई भनेको तिमीहरू मलाई भनेको?
चाहे जो पनि मेरो बिचमा जो पनि आउँछ त्यसको राम्रो त हुँदै हुन्न के, चाहे त्यो कोही पनि होस्। किनकि मैले कसैलाई बिगार्ने भनेको छैन, बुझ्यौ? मेरो बिचमा जो पनि पर्छ, म जस्तै एउटा सोझो साझो मान्छेलाई मेटाउन भनेर लागि परेका छन्, तिनीहरूलाई राम्रो त कहिले जीवनमा हुन्न के। यो मेरो सरापै हो।
अब हेर्नु तपाईँ पानी खाएर कुल सुन।
किनकि मैले कसैलाई पनि नराम्रो गरेको छैन आजसम्म, कसैलाई नराम्रो सोचेको छैन।
अब मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नु।
मैले कसको के बिगारेको छु र भन त? आफ्नो बिग म्याच खेल्न पाइन्न आफ्नो खर्च गरेर?
तपाईँले बिग म्याच खेल्न तपाईँले सुन्नु, तपाईँले हप्ताको एकचोटि बिग म्याच खेल्दा पनि राख्नु भयो, किनकि तपाईँको लाइफ हो कि, तपाईँको लाइफ हो अनि त्यो त्यसको लाइफ हो क्या, बुझ्नुभयो? हामीले यो भनेको छैनौँ कि तपाईँ गेम नखेल्नु, हामी तपाईँलाई सपोर्ट गर्ने त। तपाईँ किन, तपाईँले जुन त अहिले टिकटकभरि तामाङको गेम कसलाई थाहा थियो? थाहा थिएन। अहिले तपाईँले बिग म्याच झन् तामाङलाई झन् तपाईँले प्रमोट गरिदिनु भयो कि, अहिले सबैलाई थाहा भयो कि तपाईँको तामाङले बिग म्याच छ भनेर। अब यसमा नराम्रो कसलाई भन्छन् ल भन्नु, अब कसलाई भन्छन् ल भन्नु त? अहिले थाहा थियो कसैलाई? थाहा थिएन नि त। तपाईँले भन्नुभयो नि त तामाग्नीको तामाग्नी भनेर। अहिलेसम्म तपाईँलाई थाहा थियो, अघि भर्खर मलाई थाहा भएको, अघिसम्म राजा थाहा थियो। अब तपाईँले प्रमोट गरिदिनु भयो झन् उसको बिग म्याच, उसले त भन्नै परेन। त्यस्तो हुन्छ क्या, दिमाग लगाउनु पर्छ कि।
अनि जोड ल्याएर जोड्ने तिमीले जो किन ल्याएर जोडी त फेरि?
अँ हो, मैले ल्याएर जोडेको, मैले किन भन्दै दाजुभाइ हो, दाजुभाइ हो, तिमीहरू मिलेर बस, सुन्नु न।
किन ल्याएर जोड्यौ तिमीले? तिम्रो र राजकै काम हो यो, अरू कसको काम हो?
मेरो कुरा सुन्नु।
तिम्रो राजको काम हो यो सबैभन्दा गराउने।
कसको काम? अनम्युट गरेर बोल्नु न। भोलि त कस्तो भोलि जहाँ पनि आउनु नपरोस् त्यसपछि मलाई अनावश्यक कुराको आरोप लाउने काम चाहिँ नगर्नु है, मैले भनिरहेको छु नि फेरि।
ल म गएको बिउला, मलाई झगडा गर्न पनि छैन, केही गर्न पनि छैन, सरी म गएँ। ल गएर चाहिँ
हेर्नु, म कति बजी टिकटकमा आएको छु तपाईँलाई पनि थाहा छ नि फेरि।
म अनम्युटै गरेको छु, म गएँ। ल म अनम्युट।
राजको र सुरजको भन्नुभयो त म सुरजलाई कल गरेर लिएर आउँछु, म राजलाई र सुरजलाई कल गर्छु, यहाँ पख्नु लिएर आउँछु। तिनजना कल भन्नुभयो नि त। ल ल जाँदा हुन्छ।
अरे म त्यहीँ आउँछु के तिम्रो घरमा, बुझ्यौ? म डरपोक होइन के, बुझ्यौ त? तिमीले के धम्की दिन्छौ माइला दाईलाई? म त्यही तिम्रो घरमा आउने, तिम्रै घरमा आउने दम राख्छु, बुझ्यौ?
हस्, म हस्, आउनुहोस् आउनुहोस्।
म तिम्रै घरमा आउने दम राख्छु, म डरपोक होइन, याद राख।
तपाईँले अहिले कति बोल्नु भएको छ नि, यही शब्द तपाईँलाई एकछिनमा रिग्रेट फिल हुन्छ कि।
अरूलाई चाहिँ मलाई नधम्काउनु।
आउनु न, के पत्ता घरमा आउनु, आउनु न,
तिम्रै घरमा आउँछु म, बुझ्यौ? म मर्नदेखि डराउने मान्छे होइन, बुझ्यौ?
घरमा आउनु। म तपाईँको फ्यामिली जस्तो म तपाईँलाई अपमान गर्दिनँ। म मेरो घरमा तपाईँलाई स्वागत गर्छु, म सम्मान गर्छु। म तपाईँलाई कस्तो, म तपाईँलाई एउटा म त पाहुना, एज अ पाहुना हुन्छ नि, भगवान् घरमा आएको जस्तो सम्मान गर्छु।
तिम्रै घरमा म नेपाल आएपछि म तिम्रै घरमा आउँछु के म। तिमीलाई जे गर्न छ गराउले, बुझ्यौ?
हुन्छ
मलाई चाहिँ अर्कालाई चाहिँ
गाइस, म त कुरा कहाँ गइदियो।
अरूलाई चाहिँ मलाई नधम्काए क्या, अरूलाई चाहिँ मलाई नधम्काए।
तपाईँ अहिले आफ्नो कुरा उताको कुरा सुन्नु भएको छ नि, तपाईँ एकछिनमा तपाईँलाई रिग्रेट फिल हुन्छ कि मैले किन बिउलाई आरोप लगाएँ, बिउ त टिकटकमै आएको थिएन,
ल म गएँ, ल ल।
बुझ्नुभयो? ल